के हो यस्तो?
के गर्यो यिनीहरूले? के भयो?
चिलायो के
एकछिन सहनुपर्छ नि त, कर्मको फल।
होइन छोरीहरूलाई, यो छोरीलाई के गरेको यो?
चिलायो? आयो के गर्यो? आयो आयो
ए
ल हेर, दिउँभरि बताभरि डाबरले
आयो
केही गरेको
लौ न, मलाई पनि चिलायो। लौ न लौ न, के हो यिनीहरूले के गरे यो?
केही गरे छैन क्या आमा, तपाईँको छोरीले पाप गरेर फल त भोग्न परिहाल्यो नि।
के गरेको यो? मलाई पनि चिलाउनु थाल्यो। लौ के भएको, के गरेको यिनीहरूले?
ससुराबाले त्यो बाँध्दाखेरि त कस्तो भएको थियो?
मलाई के गरेको, के गरेको?
मलाई चिलायो।
लौ न,
पाप गराएको क्या अब, पाप गराएको भने यही हो।
लौ ल,
पाप गरेपछि फल भोग्न पर्छ।
होइन
नठुलो यता उता जानु।
यो पनि हो।
मैले के गरेको आमा, यहाँ हात हाल्ने होइन हामीले।
मलाई फुक्ने भनेर मलाई के के लायो, के के गरे?
ल हेर, के गरेको यो छोरीलाई?
हामीले के पनि गरेको छैन कि आमा, तपाईँको छोरीले गरेको पापको फल भोग्न परेको।
मैले के गरेँ?
के
मलाई फकाई फकाई के गरेँ?
ल हेर त, यहाँ हामीलाई पनि यहाँ चिलाएर लौ न लौ न,
फकाई।
लौ न, के गरे हो यो? होइन ए ज्वाइँ, के हो यो? यो बुढो ज्वाइँ त के अरे यो छोरीलाई? ल मलाई समेत यहाँ लग्यो, हेर यो अत्था त के गरे होला हो? ल हेर,
सासु आमा, यो बिमार निको पार्दाखेरि एकछिन कष्ट त भोग्नु पर्यो नि त।
आयो मलाई पनि यहाँ ल अत्तेरिका, ल हेर यहाँ मलाई यहाँ चिलाएर मार्न लाग्यो।
एकछिन कष्ट हुन्छ, एकछिनमा निको हुन्छ।
छोरीलाई पनि यसरी के गरेको त्यहाँ लगेर फुफा गर्नु लान्छु भनेर
निसु नआत्त्यौ,
हजुरआमा केही गरेको छैन, केही गरेको छैन,
अत्तेरिका छन्। के अरे यो?
नआत्त्यौ, उपचार गरेको नयाँ
झन् उपचार गरे हो क्या, उपचार गरे।
के को उपचार गरेको हो यो?
नयाँ नयाँ भएपछि त्यस्तो 3 दिन पछाडि तिमीले यति नगरी त 3 दिन पछाडि आफै मुखले बक्नुपर्ने कुरा छ यहाँनिर।
यहाँ मलाई समेत यहाँ यस्तो ल लौ न नि मार्नेलाई हो।
निको हुन्छ, 1-1.5 घन्टामा निको। नआत्त्यौ न, नआत्त्यौ, 3 दिनमा बिसेको हुन्छ।
3 दिनमा बिसो हुन्छ है बा।
उनले यो कुरा पनि खोल्छिन् अनि बिसेक पनि हुन्छ।
ल हेर यहाँ, ए मलाई पनि उ गरेर यहाँ के गरेको यो?
त्यही भनेर त
के हो 3 दिन?
म
हुन्छ क्या बुढा, त्यसो लाएर बस्नु।
ढुक्कले आनन्दले यहाँ चिया खाएर बसेँ। मलाई त विश्वास छ नि त आत्मा, त्यही भएर त, नभए म यहाँ रोएर कराएर हिँड्थेँ होला।
हामीलाई नि विश्वास
म मरोस् भनेर,
मरोस् भनेर होइन कि हजुरआमा,
मलाई मरोस् भनेर।
अलिकति चिसो पानी ल्याएर खुवाइदियो खुवाइदियो नातिनी।
ल ऊ चाहिँ आनन्दले चिया खाएर ल हेर, आमा छोरीलाई मार्न लाग्यो क्या हो?
होइन, निको हुन्छ, एकछिन पछाडि निको हुन्छ।
मनको कुरा भन्न पर्यो नि त, मनमा गुम्साएर राख्ने खुलस्त भनिदियो भए यो गर्न पर्दैन थियो है।
अब ठिक हुन्छ चाँडै है बुढी।
हुन्छ हुन्छ, अब हाम्रै मनमा भेटिन्छ है।
नुहाउन जान्छु, नुहाउन।
अब आमा तपाईँको साथी त्यो चन्द्रकला नै आउँछ कि अब त्यो दिनमा आउँछ
ऊ आएको दिन त कस्तो होला यो घरमा त, यो आएको दिन त झिलिमिली होला नि हौ राति पनि।
नुहाएर आउँछु जति बिति।
लौ
के भयो?
अब के गर्ने? लौ ल हेर, छोरीलाई आफूलाई पनि त्यस्तै गराइदिएका छन्, के गर्ने
निको हुन्छ बाबा, निको हुन्छ, एकछिन मात्रै हो, एकछिन एकछिन कष्ट खप्न सक्दिनौ। त्यति नगरी त त्यो तिमीले यो कुरै खोल्दिनौ त।
बा। जस औषधि गर्नु त हाम्रो बा एक नम्बर रहेछ नि, उपचार गर्नु त।
यस्तो गरेर?
मलाई त अहिले त डाक्टर भन्दा नि हाम्रो बाको पछि लाग्न थाले है।
त्यसै गोफले काजीको छोरै त्यसै भन्छ नि त मलाई।
हो
गोफले काजी भनेपछि सबैजना जिउ जिउ गरेर गर्थे, जे पर्दा
के गरे होला यो?
हो बा,
यति पर्दा पनि मेरा बाउलाई अगाडि लिएर नगई उनीहरूको पाइलै सर्दैन थियो, घोडामा चढेर जान्थे। त्यसै गोफलेको छोरो हो त म, कुरा गर्छस्।
आमा पनि कस्तो दसैँ लाग्यो बेला आउनु भएछ भने यति बेला नआइदिए भए यो हुँदैन थियो क्या अरे।
गोफले काजीको छोरो त्यसै हुँ।
आमाले पनि कस्तो बेला आउनु भएछ है।
हो बा, हो एकदम।
लो बल्ल बाको हजुरबा
लु बस्नु, हजुरको छोरीलाई केही हुँदैन, एउटा भुइँ के यो भुसुना पुत्लाले केहीले छुँदैन, यहाँ बसेर ढुक्कले बस्नु। 3 दिन पछाडि उनकै मुखले कुरा खुल्छ, यति गरेपछि मात्रै।
हुन त दा आमा त घर जाँदा नि हुँदैन र भने किन बसिरहनु पर्छ र अब भन्ने कुरा त सासूले पो भन्ने हो त।
कस्तो मैले तँलाई त अघि मैले भनिहालेँ नि, तँलाई अघि मैले भनिहालेँ नि, अब अँगार खाएर आगो हग्ने छे तेरी कान्छी सासू, बरु म त लु कायल काबु भएँ, त्यसलाई बरु जान्छे भने पठाइदिए भनेर त मलाई पाता फर्काएर बाह्र ठाउँमा मैले त कुरो गरेको थिइनँ त, पठाइदिएर पठाइदिन्छस् भने यो कुरो सल्ट्योस् अनि पठाइदिए।
सासूलाई होइन क्या, हाम्रो सासू होइन, सासूको आमा क्या, तपाईँको सासूलाई भने।
लिसो टाँसी जस्तो भएर टाँसेर भए के गरेँ पठाउनु त मैले। त्यसकी कान्छी सासूलाई भन्न के भनिदिएर चाहिँ यति जङ्गी चढेको छ मलाई, यति रिस उठेर थरथर कामेको मेरो रगत तातेको छ।
के को खासो खुसो गरेको छ यिनीहरू? के खासो खुसो गरेको नानी? क्या
केही पनि होइन क्या आमा, केही पनि होइन। अब हाम्री नन्द कहाँ छिन्, हाम्रो बाको छोरी कहाँ छिन्, मेरो बुढाको बहिनी कहाँ छिन् भनेर तपाईँकै छोरीको मुखबाट 2-3 दिनमा बग्छिन् भनेर त्यही कुरा गरे हो क्या। यति नगरी नभएको अब के गर्ने त?
बस्नु न, हजुरले किन चिन्ता लिनुहुन्छ? आनन्द मन ढुक्क गरेर बस्नु, पकाएर खाना दिने यता छँदैछ, घरमा केटाकेटी छँदैछन्, भएन भनेदेखि नातिनी पनि आएर बसेकी छे, किन पिर चिन्ता लिनुहुन्छ? बस्नु न, बस्नु। अब तपाईँकै हजुरकै छोरीको मुखबाट यी कुराहरू सबै सुनेर, आँखैले देखेर सुनेर जाइदिनु।
हो के
घर जाँदा पनि के भयो त, बरु मै भए पनि पुर्याउने पनि भए पनि जाउँला। सासू बस्नु न, किन पिर लिनुहुन्छ, बस्नु।
अब पुऱ्याउनु परेको छैन मलाई कसैले।
हजुर आमा बस्नु न बस्नु, अब 3 दिनभित्र त्यो चन्द्रकला कसले लुगा हो ठ्याक्कै थाहा हुन्छ क्या। कुरो यही हो के, कस्तो नबुझ्या के।
ए तिमीहरूको जाल जाल झेल गरेर उ गरेर यहाँ यस्तो गरेर छोरीलाई यस्तो गरेछन्, अब म बस्दिनँ तिमीहरूको।
अब हत्तेरी कहाँ जालझेल हुनु।
10 थरी कुरा गरेर के क्या?
यो मेरो बुढी कति सोझी छ देख्नु भएको छैन, बा झन् त्यति सोझो छन्।
अँ हेर्दा त सोझी रहेछ, सोझी, भित्रभित्र त के गर्ने त?
हामीले जालझेल गरे आमा,
नगरे भए छोरीलाई के गरे त?
जालझेल त तपाईँहरूको आमा छोरीले गरे, त्यही पाप गराएर अहिले यस्तो यस्तो गरेर रुन पर्यो।
हो हो हो,
ओए कोपीले नबोल्न बाबा, नबोल्न, सके गयो नि त, अब यति गरेको छु ढुक्क पर्न।
खै नभन्न, पुरै किन खोल्न पऱ्यो कि अलिकति हिंसेसी भइ
तेरी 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 नन्द अब पर्सि आइहाल्ने भई, चुप लाग्छ, तँलाई चाहिएको त्यति हो, अब भयो त, किन वाद विवाद गर्ने, किन हार हो किन गर्ने, किन मान्छे हँसाउने, किन मान्छे भेला पार्ने, किन रमिता देखाउने?
हो त नि।
3 दिन पर्खी खुरुक्क आउँछे, यसैले भन्छे या त मलाई लिएर जाली छोरीलाई लिन जाउँ भनेर भन्ली कि। अब त्यति बेला ढुक्क भन भइगयो त। बरु यसो भात सब्जी तयार गर, सासु आमालाई पनि भोक लागिसक्यो कि अँधेरो न अँधेरो अनुहार लाउनु भएछ।
छैन छैन, भोक लागेको छैन मलाई।
हाम्रो हजुरआमालाई लट्या साग पकाएर खुवा बुढी, लट्या साग मिठो लाग्छ हजुरआमालाई।
ओइ नातिनी यहाँ आइज आइज, यहाँ आइज,
नभए भँले टिपेर ल्याए नि हुन्छ त्यो जङ्गलतिरबाट, हजुरआमालाई मनपर्छ होला।
यहाँ आलु छ, घिरौला, लौका, फर्सी के के छ, मिठो पारेर तरकारी पका छोरी, त आज यतै बस नातिनी,
लट्या साग
होइन घर जानुपर्छ कि हजुरबा, मेरो कुखुरा मर्छ क्या, कुखुरा अनि दाना दिनु परेन।
नजा आज नजा। यसको घरको काम त देख्न त देखेको छु नि मैले, एउटी मान्छे भए पनि चार चौरास गरेर बाहिर पनि आफै घरमा पनि आफै गरेर कति कति
लिनु। अब म पनि जान्छु है काका काकी,
ए बा घरमा बस,
कति पौरखी रहेछ नि, कति पौरखी रहेछ नातिनी। तँ एक दिन गएर हेरिस् भने तिन छक्कै पर्छस् त्यसको पौरख
आज बस्ने बस।
अझ हेर्न छोरी, 2-3 दिनपछि त आइज है, थाहा हुन्छ नि हाम्रो आमाले बक्सी त।
देखेर। आइया
आइहाल्छु नि। अब कुखुरालाई दाना दिने बेला भयो, अब जान्छु म चाहिँ।
आइया आइया आइया,
अब सधैँभरि आइहाल्छु नि, झन् खुसी भइहाले भयो। अब
त्यो 3 दिनमा पत्ता लगाउने आइडिया चाहिँ यसले ल्याएकी हो अनि मेरा बाउ।
मेरो काकी भन्ने त कस्तो हुनुहुन्छ भन्ने कुरा त आज मात्रै थाहा पाउनु भयो क्या हो काकाले। ल हजुरबा म जान्छु है, मलाई ढिलो भयो।
ल ल जा जा
ल बा, ल काकी
ल ल ल
जा र
आराम गर्नु एकछिन म खाजा साजा अब सब कुरा बनाउँछु।
ल बा आइज है, ल हिँड्नु बा।
अब आमा
ल जा है, भोलि आइज। अघि काकीले के भनी सम्झी।
के
म त हिँडेँ। अब तपाईँ अब यहाँ अब राम्रो होला जस्तो छैन, मलाई घर जानलाई हतार भयो, म जान्छु।
म पनि जाने हो यस्तो ठाउँमा। खै मेरो चप्पल कता छन्?
खै मलाई त थाहा छैन है हजुरआमा।
यस्ता जाने हो म पनि अब।
सबै मिलेर मलाई यतिसम्म गरे, यतिसम्म गरे भने त यो मनमा लेखेर राखेको छु के। ल हेर त, डोबाटोमा लर मन सुनी मलाई के के नै गरे जस्तो गरेर त्यस्तो काउचो दलेर अहिले नुहाएर बल्ल हल्का भयो। झन्नै मरिन गर्दो म त। होइन गर्न खोजे के हो, मार्नै खोजे रहेछ कि यसको सन्तानले त मलाई त मार्नै खोजे रहेछ। यतिसम्म त कसैले गर्दैन। आफ्नै लोग्ने के भएको, यो दोल्नी त्यो दोल्नी रे।
के भुतुतुत्त भुतभुताएर बस्न पर्यो आमा?
के गर्नु पर्यो त? के चाहिँ गर्नु पर्यो? के गरेनौ तिमीहरूले? मार्न खोजे मलाई, मलाई मार्न खोजेको?
अब खुरुक्क लाएर यहाँ छे यहाँ छे भनेर भनिदिए भएदेखि सबै कुरा खुलस्त गरिदिए भए त्यो डोबाटा लाएर मनसाउनु पर्थ्यो र?
ए मैले भन्नु पर्ने के छ भन्ने कुरा मेरो मनमा थाहा छ।
भन्न पर्यो नि त।
मेरो हृदयमा के सम्म गरेनौ? मलाई डोबाटोमा लर मनसाको? मलाई के देख्यौ?
अनि किन हाम्रो नन्दलाई गायब बनाइदिए त तपाईँले?
म भूत प्रेत हो? मैले कसलाई के लाएँ? कसलाई के लाएर मलाई लर डोबाटोमा लर मनसाको?
अनि हाम्रो ससुराकी छोरी हाम्री नन्दलाई किन गायब बना त? अनि
मैले गायब बनाएको हो? अनि देखा जसरी बोल्ने होइन कि यहाँ कसले के गरे भने त मलाई थाहा छ।
नबना भए कसले बनायो? बनाउने बेला गायब बनाउने अनि त्यहाँबाट फेरि गरे रे।
गरे रे।
सबै सन्तानै लायो होइन, सन्तानै खाओ मलाई निलाउ के बरु आइसुक्ख हुन्छ। एक्लै ढली मली गरेर खाएको अनि म आएर भित्रै गर, अहिले त डा भयो।
अब के गर्छ, भन्ने कुरा नभनेर खुरु खुरु बोलिदिनु पर्यो नि त। अब
थाहा भयो पो भन्नु, मलाई के थाहा थियो र भन्नु?
थाहा नभए कसलाई थाहा हुन्छ त?
धेरै मलाई यति आरोप लागेको छौ नि, बस्दिनँ म यो घरमा, आजै निस्केर जान्छु म, बस्दिनँ।
गए हुन्छ, गए हुन्छ, जान त जाने, तर त्यो हाम्री नन्दलाई चाहिँ यहाँ ल्याइदिएर कहाँ छ पत्ता लगाइदिएर जाने, त्यत्तिकै जान पाइँदैन।
ए मलाई थाहा नभएको कुरो मैले पत्ता लगाइदिनु? लु तिमीहरू निस्केर जाऊ, तिमीहरूले पत्ता लगाऊ, तिमीहरू निस्केर जाऊ, म बस्छु यो घरमा, म बस्छु। यत्तिकै अझ चाहिने नचाहिने कुरा गरेको छ, डोबाटोमा लया छ, सबै सन्तानै मिलेको छ, मनसाको छ। ए अब उहिले एक्लै हात जगन्नाथ गरेर खाएको बानी, अहिले म आएँ के रे, अलिकति अप्ठ्यारो त भइहाल्यो नि त। अनि यसलाई कसरी पन्छौँ र के गरौँ भनेर भक्का नभक्का आरोप लाएर मलाई यस्तो गराउने, मलाई म निस्केँ नि, लु निस्के हुन्छ, अहिले निस्के हुन्छ। यहाँ पनि मेरो घर हो, मेरो पनि अधिकार छ, मेरो छैन, निस्के हुन्छ। कहाँ छि त्यो नन्द पनि ल्याएर यहाँ मलाई जिम्मा लाउने। त्यसै त्यसै
हाम्रो ससुराबालाई नि तपाईँले बानी बानीकन 3 दिन 2 दिन 3 राखिहाल्नु भयो क्या अरे। अहिले चाहिँ हामीलाई निस्कि, हामीलाई निस्कि, हामी चाहिँ किन निस्किनु?
बान्ना मैले बाने हो, तिमीहरूलाई आफै गएर बानेका थियौ त, मैले बाने हो? उतिखेर बान्ने बेला त आफै गएर बानेका थियौ, आफै फुकाउने, आफै धामी, आफै झाँक्री, सबै थाहा छ यो घरमा कसले यत्रो यो सबै गर्ने तिमी हो, तिमीले नगरिकन यो कुरा भएको छ। सब यो जाल झेल बुन्ने त तिमी रहेछ यो घरको त, बुझ्यौ?
मैले चाहिँ के गर्ने हो?
मैले त नबुझे जस्तो होस् बुहारी हो, माया गर्नुपर्छ भनेर गरेको मात्रै हो। यो सब जाल झेल गर्ने, यो ससुरोलाई कुरा चढाउने, यो ससुरोलाई भक्का नभक्का उचाल्ने, अनि मलाई हेला गर्न लाउने त तिमीले हो यो त। के को नथापा जस्तो कुरा गर्छौ? अझ म निस्किने, म त के भनिदिरहेछु भनेर निस्किन्छु, निस्किन्छु म यो घरबाट, निस्किन्छु म। ओहो त्यति सजिलो मलाई निकाल्न, कसरी ल्याएर भित्र आएको थियो, निकाल्न त्यति सजिलो छ?
त्यही हो, तपाईँले नै लगायो हाम्रो नन्दलाई, कहाँ गायब बनायो? तपाईँले नै बनायो। तपाईँले नबना भएदेखि निस्किहाल्नुहुन्थ्यो नि।
बनाओ
अहिले चाहिँ घरमा ढलिमली बस्न भनेर नन्दलाई निकालेर अब हामीलाई पनि निस्केर जा भन्ने, हामीलाई पनि निस्केर जा भन्ने,
जान त पर्यो नि, गल्ती भएपछि निस्किन परेन, गल्ती गरिन्छ नि, गल्ती गरेपछि त निस्किन पर्यो त।
के भयो त्यहाँ गाई गुई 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 गरेर हल्ला गरेको थियो, आमा के भन्छ नि?
के नभन्ने हो र नि? भन्दिनँ नि त।
नखाएको बिख खुवाउने मलाई, नखाएको बिख लाउने, ल हेर त, न थाहा न सुद्धि, न त्यो केटी निस्केर गएको मलाई थाहा छ, न केही गरेछ। मलाई त्यत्रा यत्रा छरछिमेकले के भन्यो होला नि डोबाटोमा लगेर मन सुँदाखेरि कति इज्जत गयो, के भएछ यसको स्वास्नी त भूत प्रेत रहेछ कि क्या हो, यो त टुनामुना जाने कि रहेछ भन्ने भएन, मेरो इज्जत गएन।
मैले निकालेँ अरे, मैले ससुरालाई कुरा लाएँ अरे, के के गरेँ रे, घर छोडेर जा अरे, मलाई डोबा टाँदा मन सुहाउने, मलाई काउसो दलिदिने, मलाई यस्तो गर्ने, तिमीहरूको हलक मिलेर भनेर ओहो अलिअलि गरेको छैन। अब रजाइ गरेर बस्छिन् रे, हामीलाई घर छोडेर जा रे, निस्केर गइहाल भनेको छिन्
ओहो हामी किन घर छोड्ने नि? तिनी निक्लेर जान्छन्, तिनलाई जाऊ घर छोडेर भन्नु। हाम्रो घर हामी किन छोड्ने? हामी घर छोड्दैनौँ, यिनीहरूलाई चाहिँ निकाल्नुपर्छ। तँ जाऊ घर भन्नु।
भनेर मान्छिन् त। ओहो अलिअलि गरेको छिन्, अलिअलि गरेको छिन्, मलाई यत्रो दुःख दियो अरे, यस्तो गरिस् उस्तो गरिस्, तै हो तै बुहारी हो तै हो नहुने भनेर मलाई त यो बस्न खान दिएको छैनन्। अब कहाँ जाने बुढा, यस्तो गर्छिन्।
हेर बुढी कहाँ जाने हो र? अब हिजो त खुब बाटो कुरा गर्थ्यौ त, मसँग उपाय छ भन्थिस्, मै हुँ बाटो भन्थिस् त, अनि किन लुत्रुक्क परिस् त? अब फेरि मैले गर्छु उपाय। यिनले यो छोरीलाई लुकाएर, हाम्री बहिनीलाई लुकाएर यो घरको सम्पत्ति सबै खाउलाई यहाँ हालिमुली गरेर हामीलाई पनि निकालेर भनेर यिनको जम्मै षड्यन्त्र हो। हामी घर छोड्नुहुन्न, यिनलाई यो घरबाट निकाल्ने कुरो बुझिस्?
नहुन त तपाईँ बोल्दै बोल्नुहुन्न अगाडि, मलाई कस्तो खाउ खाउ गरिहाल्छु।
बोल्छु नि, किन नबोल्नु? मलाई पनि रिस उठेपछि त मान्छे सोझो भयो भने लाटो रिस उठ्छ कि लाटो रिस उठ्छ मलाई, कम त लाटो रिस उठ्छ मलाई।
जे भयो नि आजभोलि मैले गर्दा तपाईँ पनि बाठै हुनुभएको छ यति कुरा चाहिँ।
त्यो त बुढी हो नि त सिकाउने, फेरि बुढी त मेरो कम्ताकी छेर। तर हेर चुप लाएर बस्नु चाहिँ हुन्न, यसो सोझो भएर हुनुहुन्न।
अब
घरबाट निकाल्न आएपछि को सोझो भएर बस्छ?
दुईजना राम्रै म जोडी जस्तो गरेर ठङ्ग्राङ्ग उभिएर बसेको छौ त, भूत भूतनी जस्तो गरेर। खाना पकाउनु पर्छ, चुल्हामा आगो धरी फुकेको छैन यतिखेरसम्म, के गफ जोडेर बसेका छौ तिमीहरूको त?
अब तिम्रै बुढीले पकाउँछिन् खाना बाउ, हामी पकाउँदैनौँ।
किन के भयो?
ओहो यो घर अब उनको रे, उनको कब्जामा भइसक्यो रे।
अब हामीलाई यहाँबाट निकाल्ने रे।
किन
डोबाटा मन साउन लाए रे हामीले 3 दिन बक्छ भनेर भने नि, खै के बकिन्छ अब?
3 दिन हुनु पर्यो नि त, 2 दिन हुँदैछ भर्खर। त्यही दिन पनि मैले भनेको थिएँ, तिमीहरू चाहिँ के कानमा तेल हालेर बस्यौ?
अब हामीले मन साउन लाएको रे डोबाटा, हामीले काउसो दल दिए रे, मैले रे ससुरालाई कुरा लाए रे, घर छोडेर गइहाल, म त यो घरमा रजाइ गरेर बस्छु भनेर कस्तो गरेछिन्, बाहिर निस्कि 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 भनेर निकालेकी हुन्। अनि बाहिर नबसेर कहाँ बस्नु त अब भित्र?
जे जे भनोस् जे भनोस्, काग कराउँदै गर्दा पिना सुक्दै गर्छ, एकाले सुक्ने एकाले उडाओ न, किन घरै पोकै बोकेर निक्लेर हिँड्नुपर्छ र?
ओहो, हामीलाई घर छोडेर जा भनेपछि सुख दिन्छन्। अब बाउ के हाम्रै आमा भनाउँदै तिम्रो स्वास्नी घरबाट निक्लेर हिँड्छे, नभए हामी यहाँ अब छोड्दैनौँ, उसले घर छोड्नुपर्छ अब।
तपाईँ पनि छोडे पनि छोड्नु बुढा हो त,
के को मतलब हामीलाई?
खै तिमीहरू त्यसो नभन न, त्यसो नभन, मिलेर बसिदियो भन्छु नि म त।
मिलाउनु न आमालाई क्या
अब
मिलाउनु क्या गएर भन्नु न।
त्यति मजा कि त्यति राम्री छे, त्यसले घर छोडेर गयो भने त म त के कसको मुख हेरेर बस्नु छ र? तिमीहरू मिलेर बसिदियो न, यता थुमथुमायो उता बम्किन्छौ, उता थुमथुमायो उता बम्किने। मलाई त तिमीहरूले आधी मासु पार्यौ बाबु हो, आधी मासु पार्यौ।
ल ल ल राम्री से जानु
3 दिन पर्ख्या हो, 3 दिनमा भएन भने अनि मै निक्लिदिउँला, बस तिमीहरू रजगज गरेर त्यो टाइम चाहिँ पर्खिदिया हो।
अनुहार मात्रै राम्रो भएर हुन्छ बाउ, बेहोरा गर्छ नि बेहोरा आमा भनौतीको। बरु यस्तो बेहोरा लिएर बस्न भन्दा हाँडीभन्दा काली ल्याएर बस, बिग्रेको अनुहार भएको ल्याएर बस, तर मन चाहिँ राम्रो हुन पर्यो कि घर शान्त हुन पर्यो।
खै तँलाई कसरी बुझाउँ छोरा, अब मन सफा छ नि त, मनमा केही कुरा अडिँदैन, पाप मन छैन।
छ सफा सब रिस, बुहारीको रिस गर्ने, मेरो रिस गर्ने, नाना भाती भन्ने, घर छोडेर जाऊ भन्ने, कहाँसम्मको जफती रहेछ त।
रहेछ। आफै छोरी गायब बनाउने, हाम्रो नन्द गायब बनाएन त।
अनि त्यहाँमाथि यो
बनाउनु त्यसैले बनाकिन त अब के गर्नु, आफ्नै गालो आफ्नै लबेटो। मैले अब डाइरेक्ट त्यसलाई कुटुमारु गर्नु भएन, लोकले देख्ला नि के भन्लान्, त्यही भएर त सबै तन्त्र मन्त्र गरेर मैले पर्सि खुत्रुकै उसको मुखले भन्ने पारेको छु। टाइम चाहिँ पर्खन, त्यति पर्खिन सक्दैनौ।
त्यो पनि हाम्रो बाउ तिनका लोनले आर्जेको सम्पत्ति होइन यो, हजुरबाउ जुजुबाउको सम्पत्ति हो। हाम्रो घर छोडेर जा भन्ने हाम्रो मूल थलो, हाम्रो ज्वरो गाडे ठाउँ। ओहो, के तिनलाई निकाल, नभए तिमी पनि घर छोडेर जाऊ बाउ, तिनको पछि लाएर।
कता गई त अहिले आमा?
हामी चुप लाग्दैनौँ, हामी यस्तो अन्याय सहँदैनौँ।
कहाँ जान्छ?
अब
भित्रै छे।
कहीँ पनि जान्दैनन् रे, हामी जानुपर्छ रे घर छोडेर, उनको त यहीँ बस्छिन् रे।
ल ल चुप लाएर बस, के भन्दिरहेछ म के कुरा सोध्छु तिनीहरूलाई। हेर त, यत्रो भकुन्डो जस्तो अनुहार फुलाएर बसेकी छ। के भयो तिमीलाई?
जेसुकै होस् त, के हो के फेरि हातमा चप्पल बोकेर? अहिले चप्पल सप्पल हुर्राइदिन्छु अझ भित्रभित्र चप्पल लिएर।
ए के भयो, किन त आया त बुहारीलाई तथानाम भनेर किन घर छोडेर निक्लेर जाऊ किन भनेको तिमीले त्यस्तो?
फेरि बुहारीको सपोर्ट लिएर आयो, फेरि बुहारीको सपोर्ट, बुहारीका कुरा सुन्ने मेरा कुरा नसुन्ने। मलाई के भने, के भनी त्यसले? घर निस्केर जारे, हाम्री नन्दा कहाँ आलिस गायब बनाइस ले, मलाई त्यस्तो भन्ने हो? मैले ल्याएर हिजो त्योलाई बाउ चिनाइदिने, फेरि गायब पनि मैले नै पार्ने।
खोइ त सबैले त्यसै भनेका छन्। अब तिमीले नै कता के गर्यौ अरे भनेको भन्ने कुरा छ।
छ सबै एकमुष्ट लागेका छौ।
अब मैले तीमाथि झारफुक गएछ उसो गरेर जोखाना सोखाना सबै हेरेर पनि मैले तिमीलाई नै पनि देखेँ। अब जे होस् जसो होस् मैले भाका राखेको छु। त्यो 3 दिनसम्म चाहिँ तिमीले बाहिर निक्लेर यसो उसो केही गर्नु पर्दैन। त्यो 3 दिनको दिनमा त्यो मान्छे पत्तो पनि लाग्छ त्यो छोरी, अनि जे जे गर्नुपर्ने।
तिम्रो 3 दिन होस् कि 4 दिन होस्, 1 मिनट बस्दैन अब तिम्रो घरमा।
अनि
अब म यो घरबाट निस्केर जान्छु। मलाई बुहारीले निस्केर जा भनेकी छे, मलाई डोबाटोमा लएर मन्स्याउने, छोरा बुहारीको कुरा सुनेर आफ्नै लोग्नेले लएर मलाई डोबाटोमा मन्साउने होइन? मैले कसलाई भूत प्रेत लाएँ कि के लाएँ? म के थिएँ र मलाई त्यस्तो गरेको दुनियाँको अगाडि? 1 मिनट बस्दैन तिमीहरूको घरमा। अब म झोली झम्टा बोकेर हिँड्छु आफ्नो लुगा लिएर, बस्दैन म तिमीहरूको घरमा।
तिमी मलाई रोएर नजित, मैले झलझली आँखाले देखेको छु।
कहाँ देख्यौ? के गरेर देख्यौ?
त्यो 3 दिन
मैले के गरेर देख्यौ? पापी अपराधी, मर्ने बेला किरा पर्छ के, मर्ने बेला किरा पर्छ। मलाई एउटा केही नजानेको मान्छेलाई दुनियाँ कुरा मलाई पाठ पढाउने, मलाई केही थाहा नभएको मान्छेलाई लाटो सिधा देखेर हेपेको मलाई, हेपेको। ए तिमीहरूको सन्तानले छोरा बुहारीको कुरा सुन्ने, मेरो कुरा नसुन्ने, मलाई यही गर्न ल्याएर आएका हौ? मलाई यही गर्न लिएर आएका हौ? यो गर्न, यही गर्न भित्राएका हौ मलाई? म त उहीँ ठिकै थिएँ नि त, म उहीँ ठिकै थिएँ।
के हो, के हल्ला हल्ला हो के भयो?
घरै उचालेको छ हल्ला हल्लाले।
कुनी के हो?
के रोएर जित्छु भन्न चाहिँ आमा तपाईँले यहाँ खालि रुवा छ, हल्ला गरेको छ, टोलमा यत्रो बेजत, सबले सुनि खाने यत्रो हल्ला के भयो भने आँखा कान ठाडो पारेर।
ए तिमीहरूले गरेको चाहिँ कसैले देख्दैन? तिमीहरू चाहिँ सबै राम्रा हौ। हँ, मलाई के भन्यौ तिमीहरूले? घरबाट निस्केर जा भन्ने मलाई? हँ, म के यो घरमा काम गर्न आएको नोकर्नी हो? म पनि त यो घरको आधी अंशको धनी हो नि।
अनि मलाई किन निस्केर जा भन्नुभयो नि तपाईँले? हामीलाई निस्केर जा भने
मलाई चाहिँ किन भने त? मलाई भनेपछि रिसमा भने त मैले। बुहारी नै हो, दुई वचन भनेको सहन पर्छ सासूले भनेको।
निस्केर जा किन सहने नि म चाहिँ?
कि त सासू भएर बस्न पर्यो?
तपाईँले हामीलाई निकाल्न आएको?
ल ल फुर्ती लाउनु पर्दैन।
हाम्रो नन्द पनि गायब बनाउने, आफू बिहा गरेर आउने,
कुन्नी
त्यही त हिजो चिनेर तिमीहरूले नन्द भनेर खोज्दै गएको थियौ।
अनि अहिले फेरि
हिजो तिमीहरूले खोज्दै गयौ नन्द भनेर, हिजो तिमीले छोरी भनेर खोज्दै गयौ। कसले छोरी भनेर र कसले नन्द भनेर चिनाइदियो त्यो नेर मनमा राखाऊ के, त्यो मनमा राखाऊ।
चिनाइदिएर के हुन्छ? विपत्ता बनाउने चाहिँ को हो नि? त्यो पनि मनमा राख्न पर्ला नि त।
मलाई त घरबाट निस्केरे डोबाटोमा लर मनसाउनी के हो? म मनसाउनी मान्छे हो कि म बोका पाठी हो लर काट्नलाई लगेको?
आफ्नै पहिला सोध्ने के हो भनेर बुवालाई धेरै हप्काउने होइन।
सबै उचालेका हौ, सबै उचालेका हौ।
ए
घरमा ढली मोली गरेर खाएको, म आएको यहाँ रिस भएको छ, सबै थाहा छ मलाई।
छोरो छोरो छ भनेर हेप्नु पर्दैन। यो सासूभन्दा पहिला भित्रकै बुवा यो घर उल्लास
ओ पहिला भित्रे कि मलाई के खान भित्राएको त? यत्रो घोरले छोरो पाइदिन्छ र घरको अंश खान्छ अनि हामीले छोरो बनाउला भनेर भित्राएको, मलाई युज गरेको। मलाई लाठी देखेर त्यति लाठी छैन, म पनि त्यति लाठी छैन।
के थाहा? त्यही त
बाठी भएर त अहिले हाम्रो नन्द नै गायब बनाइदिनु भयो त,
त्यही त।
थाहा छ भोलि समय आएपछि कसले गायब पकेर बनाएको रहेछ, के गरे रहेछ थाहा होला नि।
त्यही बाठी, धेरै बाठी भएर।
अहिले मलाई यति आलोचना लगाएको छौ तिमीहरूले, मर्ने बेला बाटो खोजाऊ, भोलि मर्नुपर्छ, अपराध नबोक।
ल ल ठुल्ठुलो ठुल्ठुलो स्वरले गर्नु पर्दैन यहाँ।
ल ल भयो भयो भयो।
छोरो पाइदियो भए त हाम्रो पनि चित्त बुझ्थ्यो होला। बाउले पनि त्यो जुकामा चित्त बुझायो नि, जुका त पायो नि होइन। मान्दैछौ तिमी आमा,
लु
कुनी कुनी
हुत्यारा पाएर देखाउनु नि आफूले, हुत्यारा नामर्द, नामर्द भन्छन् यस्तालाई,
लु भो न,
देखाउँछु पाएर।
ए भो न, भो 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 भो
नामर्द हुत्यारा।
यो बाउले मेरो स्वास्नी पाउने भाइ, म पाउने भाइ भने भएर मैले पनि चुप लाएर बसिरहेको।
भो। यो घरको त लक्षणै,
अब आफूले एउटा स्वास्नी ल्याएर बच्चा पाउन नसकेर बाउलाई स्वास्नीले छोराछोरी पाइदे यो घरको भन्ने नामर्द।
अब ल्याउँछु
म भए त डोरी पासो लाएर झुन्डेर हुर्लुङ्ग मर्थे
मैले भने नि, यी बाउले लुसुक्क ल्याउने हो, तिमी पनि सम्पत्ति देखेर भागेर आएको हो बाउसँग यहाँ।
म भए त। ए यहाँ भए भइको सम्पत्ति बोकेर अब नामलाले बोकेर लिएर जान्छु माइत।
केही थाहा छैन त्यो कुरा।
यो घरको लक्षणै फ्याँकिसक्यो तिमीहरूले चिच्याएर कराएर सातै गइसक्यो होला।
म यो घरमा बस्दिनँ, बसाउ तिमीहरूको सन्तान, मलाई निकाल्न खोजेका हो, म जान्छु।
कुनी कुनी बा,
मेरो झोला झाम्टो कहाँ छ, म जान्छु,
यो बा के, यो बा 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 हो क्या बा?
के भयो के?
म सबै
सबै कुरो यहाँ कुरो बिगार्ने, यो भत्ता भुङ्गा बनाएर लथा लिङ्गा बनाएर सबै बिगार्ने चाहिँ यही बा हुन् के, बा हुन्।
तैँ दारेले देखेको छस्, मैले बिगारेँ, सपार्ने चाहिँ तँ, बिगार्ने चाहिँ म।
कसले बिगारे? कसले बिगारे? ठिकै छ, हामी बस्दैनौँ, तपाईँहरूकै बुढाबुढी बस्नु, राज
बिग्रेको काम त सबै मेरो टाउकोमा।
भयो।
गरेर हामी निस्किदिउँला, हामी निस्किदिउँला, हामी निस्किदिउँला।
किन मेरो लागि निस्किने हो? म निस्किन्छु, बस तिमीहरूको सन्तान, म आएको रिस छ।
किन बस्नु पर्यो?
लु सबै ससुरा पनि मिल, बुहारी पनि मिल, छोरो पनि मिल, म जान्छु।
ल
छोराछोरी पाउन ल्याएका रहेछौ मलाई, यहाँ मैले पाइनँ, अब निकाल, दुनियाँ षड्यन्त्र गर। अब त अहिले हुँदा हुँदा नन्द गाई बनाइ भनेर निकाल मलाई।
लु भयो,
म धेरै भएको हो, म निस्केर जान्छु, यिनीहरूलाई आनन्द हुन्छ।
बस्नु बस्नु कुरा छिनाफाना गरेर जानु होला, के को निस्केर जान्छु नि अहिले?
किन नाटक गरेर पर्यो यहाँ?
हामी गइहाल्छौँ नि, हामी छँदैछौँ नि जाने यहाँ।
के कुरा छिनोफानो गर्ने हो र? अब के बाँकी राखेको छौ र मलाई?
अब के कुरा हुनु, सबै बिगाएर यी बाले हुन्। अब यो कुराको छिनोफानो नगरिकन बाउले हुँदै हुँदैन यहाँ। के हो, सबै दुधको दुध पानीको पानी छुट्याउनु। तपाईँ खालि एउटालाई पाखा एउटा लाखा गरेछ, एउटासँग एउटा कुरा गरेछ, एउटा कुरासँग एउटा कुरा गरेछ। अब हामी बरु खान पाए नि मागेर खान्छौँ, पानी खाएर बाँच्छौँ, यो घर छोडेर हामी जान्छौँ। जे काम पाइन्छ त्यही गर्छौँ, बरु बाहिर कोठा खोजेर बस्छौँ हामी। हो कि बुढी भन्?
हो नि, बस्दैनौँ हामी।
अब यो घरमा बसेनौँ। तपाईँकै के अरे आमा भन्नु त्यो स्वास्नी लिएर बस्नु तपाईँ।
अब के गर्ने?
ए उसको स्वास्नी चाहिँ प्यारो, उसको स्वास्नी चाहिँ हेला, म चाहिँ हेला
बस्नु त नि, अनि बस्नु बस्नु क्या,
खोइ
बस्छु त। बे गरेर कसरी कतिजना गएर धाएर कसरी के के भनेर ल्याएर भित्राएका थियौ, त्यो कुरा के मैले बुझेको छु?
हामी जान्छौँ भन्नु। सब कुरो बाले
ल ल ल
त्यही त।
गरेका।
ल ल ल मैले नै
ए
बुढेसकालमा बिहा गरेका छन्, बुढेसकालमा फेरि
गरेको छु। मैले
हिँडिन्छौँ।
कता कता के के छ भने छन्, छोरी ल्याछन्, के के ल्याछन्। यो गर्दा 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 हामीलाई घरबाट निकालेर छोडे।
तिमीहरू कति पटपट्टि फुटे।
हामी भोलि बिहानै उठेर गयो भने जान्छौँ, बेलुकै गयो भने जान्छौँ, जति बेला गए पनि जान्छौँ।
हो
हामी चाहिँ बस्दै बस्दैनौँ,
बुहारी
जाने हो। अब तपाईँ पनि यही 84 वर्ष बुढाको जुङ्गा मुसारेर बस्नु, तपाईँ पनि मेरो तरुनी स्वानी राम्री स्वानी भनेर निपिक्क लिसी टाँसेर बस्नु।
जाने हो, हामी बस्दैनौँ।
लो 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 लो, तिमीहरूका यहाँ फुस्रा खुट्टा मैले ढोग्न मात्रै सकिनँ, तिमीहरूका यहाँ फुस्रा खुट्टा ढोग्न मात्रै सकिनँ।
आउनु आउनु
जान्छौ भने जाओ, बस्छौ भने बस, हिँड्नेलाई बाटो छ, बस्नेलाई माटो छ, म केही भन्दिनँ। तिमी निसु पनि जान्छौ भने जाऊ, म एक्लै बस्छु यो घरमा।
आउनु बुढा,
तिमीहरूको यी फुस्रा खुट्टा मैले ढोग्नै मात्रै सकिनँ। जान्छौ भने जाओ, जाओ लु जाओ, म एक्लै भए पनि बसौँला, लु जाओ।
बस्नु बस्नु बस्नु।
अब भिरमा जाने गोरुलाई राम राम भनिछ, काँध हाल्न सकिँदैन।
भोलि चाहिँ टक्क बेलामा उठ्ने, हिँड बुढी जाउँ बस्नु।
जान्छस् भने जा जा जा, तँ पनि जा, म एक्लै बस्छु, लु जाओ, म एक्लै बस्छु। पहिले पनि एक्लै बसेको हुँ, अब पनि एक्लै बस्छु। मेरो यही क्रस कर्म भन्छु, यही यसैमा सन्तोष गर्छु।
जाउँ जाउँ, जहाँसुकै जाउँ, यो अलक्षिणाको घरमा म पनि बस्छु र म पनि जान्छु। म किन बस्ने? म के मेरो कहीँ जाने ठाउँ छैन भनेर भनेका होला? छ, माइती छ, गएर बस्छु। मलाई यहाँ आएर पो कुन चाहिँ सुख भएको छ र, म पनि जान्छु। सक्यो, लु जाउँ, को को कहाँ कहाँ जान्छन् जाउँ।
हे नारायण नारायण, हे शिव हे शिव, यिनीहरूले कहीँ हिँड्न आँटेकाले कुम्लो कुटो बोकेर सबैले भारी तारी कस्न थाले। कहाँ हिँड्न आँटेका हुन्? म बुढोलाई एक्लै घरमा छोडेर कहाँ हिँड्न आँटेका हुन्? कठैभरि मैले के गर्नु, यत्रो बाली बिरुवा दुनियाँ लगाएका छन्, गाईबस्तु मैले एक्लैले के गर्नु छ, बिजोकै पार्ने भए मलाई। कहाँ गएका हुन्, किन हिँड्न आँटेका तिमीहरू केटाकेटी हो? लु अब जान्छौ भने जाओ, के गर्नु त, मेरो तिमीहरूलाई आँसु लाग्नेछ। बाले त नजानु भनेको थियो भनेर तिमीहरूलाई भोलि मेरो कुराको गला लाग्छ। केटाकेटी हो, नजाइदे आऊ नबस। हे भगवान्, हेर त ऊ, लु हेर त नि यस्तो गरेपछि।
किन बस्ने बुढा? आउनु आउनु, कता गयो तपाईँ? सबै सामान हालिसक्नु, अब किन बस्ने हो र? यस्ताको मुख किन हेर्ने, त्यस्ता आमाको मुख पनि हेर्नु परेको छैन। अब हामीलाई कोठा खोज्ने हो, बस्ने हो, अब किन बस्ने यहाँ? अब चाहिँदैन हामीलाई, को पनि चाहिँदैन।
बाउ पनि हामीलाई चाहिँदैन, आमा पनि चाहिँदैन, के हो आमा चाहिँदैन, जाउँ।
आफ्नो ज्यान पाल्न हामी पनि सक्छौँ, के कम छौँ र होइन?
ए बाबु,
काम गरेर खान पनि सकिन्छ।
स्वास्नीको कुरा सुनेर होइन बाबु, तैँले त स्वास्नीको कुरा सुनेर किन फुरफुर गरेर उठेर हिँडेको भए?
तपाईँको लुगा सुगा नि मैले हालेको छु क्या।
यत्रो यहाँ घरमा लट्ठी बद्र कसले गर्छ, कसले गर्छ भन त?
आफै गर्ने के को स्वास्नीको कुरा तपाईँले कति गर्नुभयो हामीलाई, कस्तो गर्नुभयो होइन बुढी?
ए
अब हामी तपाईँ घरमा बस्दैनौँ, त्यति गरिसकेपछि घर हामी बस्छौँ, मरे नि बस्दैनौँ। हिँड बुढी जाउँ,
अब यो घरको सृष्टि तँलाई चाहिँदैन त?
चाहिँदैन, तपाईँ बस्नु, हामीलाई कोही मान्छे चाहिँदैन।
तपाईँको सृष्टि तपाईँलाई नै हुन्छ, अब किन बस्ने
अँ
ए आमा चाहिँ त्यसै गरेकी छ,
हामी होइन बुढा?
जुत्ता चप्पल सबै हाल, यो बुरुस मञ्जन पनि सबै हाल बुढी, यो पनि हाल्नु,
तँ त्यसै गरेको छ, यो घरमा के हुन आँटेको? अरूभन्दा पनि त बुइनी कहाँ गएकी हो त? चन्द्रकला मेरी छोरी, तिमीहरूले नै मारेर काम भड्खालामा हालिदिएका होला र भाग्न आँटेका होला ऊ। मेरो पैसा पनि यहाँ अस्ति भत्ताको पैसा ल्याएर राखिरहेको थिएँ, छैन पैसा पनि।
यो कैँची पनि चाहिन्छ, औषधि पनि चाहियो,
त्यो कान्छी आमाले झिकेको कि यही बुहारी चाहिँले झिकेकी हो कि खसे खसे गर्छ के हो यो?
यो नयाँ जुत्ता पनि लिएर हिँड, यो पनि हाल, यो पनि हाल, सबै यो जुत्ता नि हाल,
के लेखेको छ यसमा त?
ल ल हिँड्नु,
अब लेखेर कागज पो हालिदिएको छ त, आँखा पनि देख्थिनँ आफू फेरि। के लेखेको यो? आँखाले ठम्याउँदैन, के लेखेको यो मसिना अक्षर के हो?
यो कैँची पनि हाल।
ए कोपीले बुहारी यहाँ के लेखेको रहेछ यसो पढ्दै पढ्दै सुनौ।
आफै पढ्नु परेको छैन हामीलाई कसैको चिठी सिठी के के पढ्नु पर्छ पढ्नु, आफै पढ्नु।
के पढ्दैन यति पढ्दै के लेखेको छ
आफै पढ्नु आफै बस्नु, किन
पढ्दिनँ
गोजी?
हेर्नु पऱ्यो हामीले?
कुनै
हामीलाई हामी किन चाहियो तपाईँलाई? हामी चाहिएन, पर्दैन, हामी पर्दैनौँ, हिँड्छौँ, पर्दैन, आफ्नो लिएर जानु, हिँड्छौँ।
ल ल छोरा, यति पढ्दैन, यति पढ्दै के लेखेको छ? मैले त लेखेर राखेको होइन कतै।
जे जे पनि कामलाई हामीलाई अलमा ल्याउन क्या बिर्साइदिएर जाने बेलामा।
यहाँ हाम्रो अल्मो गर्न खोजेको बुढाले, त्यही त।
तिमीहरू पनि नजाओ, पढ्दै आऊ न, यो क्या हो?
तपाईँको यो जुत्ता पर्दैन क्या, आफै पढ्नु भने पढ्ने नि आफै,
तिमीहरूलाई म देख्ने भए, यी अक्षर ठम्याउने भए किन भन्थेँ, पढ्दै आउन बाबै भनेर।
नठम्याए के हो नि त अब हामी।
खोइ हिँड जाउँ हिँड, यो बुढो कराएर हुन्छ।
चन्द्रकला म
चन्द्रकला खै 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 चन्द्रकला
खै के लेखेको हो?
हो त रहेछ त, चन्द्रकलाले लेखेर रहेछन्। म चन्द्रकला
चन्द्रकलाले लेखेर चाहिँ बुढी, म पढ्छु, म पढ्छु, चन्द्र ए हो त, हो त रहेछ, चन्द्रकलाले लेखेर चाहिँ।
हो त नि, चन्द्रकला लेखे त हो त नि। चन्द्रकला म पढ्छु, म पढ्छु चन्द्रकला,
के लेखेर हुन्छ खै?
ए
म पढ्छु क्या, म पढ्छु। बुढा आउनु न, तपाईँ पढ्नु न। खै म पढ्छु क्या, म पढ्छु।
सुनाऊ न बाबै पढेर।
ल पढ्न दिएन, पढ्न जसले पढ्ने पढ्न दियो।
ल्याउनु त, तपाईँ अलि आँखा देख्नुहुन्न क्या?
म चन्द्रकला।
आज म यो घर छोडेर जाँदैछु। मलाई यो घरबाट कसैले पनि निकालेको होइन। म आफ्नै मनखुसीले हजुरहरूबाट टाढा जाने निर्णय गरेकी हुँ। मेरो कारणले गर्दा हजुरहरू सबैलाई नराम्रो असर पर्यो। आजसम्म हजुरहरूले दिएको माया ममताले मलाई मेरा पनि कोही आफन्त छन् भन्ने कुराको महसुस गराएको छ। म पनि कुनै खानदानको वंश हुँ भन्ने गर्व दिलाएको छ। यसका लागि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म आफ्नो बाटो लागिसके। समय र परिस्थितिले साथ दियो भने फेरि मेरा आफन्त भेट्न आउने छु। अहिले कता गई भनेर मलाई नखोज्नु होला। नमस्कार।
राम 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 राम, कहाँ गयो होला कता गयो होला भनेर यत्रो दिन भुटभुटाएर बसेँ, त्यस्तो पो गरेकी रहेछ। काटीकुटी आमाको जस्तो अनुहार भनिदिएको थिएँ, त्यही भनेर फेरि उही आमा चेला भेट्न गएछ। ए भगवान्, म त कहाँ गएँ भनेर यति रोएँ यति खोजेँ, अझै नराम्रो पनि गरिदिउँला है तेरो छोरी भनेर भनेको थिएँ। कतैभरि मेरो छोरीलाई कहाँ देखाउने अब म कहाँ।
अझ भुनभुन्नी छौ, मलाई कति गर्यौ, मलाई कति गर्यौ, तैँले लुकाएकी होस् तैँले गरिस् भनेर मलाई कति गर्यौ, केसम्म गरेनौ मलाई, सबै तिमीले पनि कति गर्यौ,
नरौ न त नरौ, हेर त अहिले
मलाई पनि गरे हो नि आमा, अस्ति न अस्ति न।
मलाई कतिसम्म गर्यौ तिमीहरूले मलाई।
कतैभरि
आखिरी दोष त होइन रहेछ नि मेरो, मैले कति दोष भोग्नु पर्यो, मैले कस्तो कस्तो भोग्नु पर्यो, तैँले छोरी गायब पारेकी होस् भनेर।
रहेन रहेछ त। हे भगवान्, मलाई पाप नलागोस् है।
बालाई पनि त बाने हो नि आमा, के गर्ने? ल मलाई नि माफ गरिदिनुहोस् बा आमा,
भगवान्ले आज धन्न म घर छोडेर जान्छु भन्दा देखाइदिनु भयो, सत्यको
हेर त
म पनि जान आँटेको नि।
जित हुन्छ भनेको हो रहेछ।
हो रहेछ।
तपाईँले नि हिजो बेलुका मलाई कति गर्नु भएको थियो नि राति, म पनि निस्किन लाग्यो हो नि,
मलाई चाहिँ कति गरेको थियो, मलाई लुकाइस् मलाई गरिस् भनेर।
लु नरौ न त भयो, नरौ,
आखिरी मैले लुकाएको त होइन रहेछु नि, म त ऊ झोला बोकेर सदाको लागि यो घर छोडेर जान लाग्थेँ।
म पनि जान लाग्यो।
नखाएको विष लागेको थियो मलाई, नखाएको विष। आखिरी कुरो सत्य नथाहा पाइकन किन मलाई त्यस्तो कचकच गरेको, किन त्यस्तो मलाई गरे?
माफ देऊ न त, मलाई माफ देऊ। मेरो यस्तो सङ्लो मन भयो कि मेरो समुद्र जस्तो मेरो मन भयो कि मेरो श्रीमतीलाई मैले त्यस्तो आरोप लगाएछ। यो डाकाले मलाई त कति छन् गरी पाता फर्काएर चिसा भुइँमा 3 दिनसम्म लडाइस्, 3 दिनसम्म पाता फर्काएर लडाइस् यो बुढो मान्छेलाई।
हामी पनि घरै छोडेर जान लाग्यो नि त बुढा।
तेरो कति चाहिँ मेरो आँसु लाग्ला नि तँलाई
मलाई काउचो,
नगराउनु बुढा, चुप लाग्नु तपाईँ पनि, तपाईँ चुप लाग्नु।
भरे।
मलाई बक्चे भनेर काउचो दलेको
मैले यसको लागि धेरै पाप गरेँ, भगवान् मलाई माफ देऊ।
नरुनु क्या आमा, नरुनु। तपाईँले पनि
सबै मान्छेको अगाडि मलाई लर मनसाको बाटामा भूत बेर त्यसले बोल्छे, यसले बक्छे मेरो छोरी बेचेर गई भनेर मलाई काउचो दलेर मलाई यता नु ढावर मरि।
लु मलाई माफ देऊ, लु माफ देऊ।
तपाईँले पनि आमा कति गर्नुभयो नि, हामीलाई घर छोडेर जानको लागि बाध्य बनाउनु भयो। हामी पनि सधैँको लागि कोठा खोजेर भए पनि बस्छौँ भनेर अहिले झोला बोकेर निस्केका थियौँ। तपाईँले चाहिँ गर्नु भएको थिएन र नि?
हेर्नु आमा, यहाँ कसैको गल्ती रहन्छ। अब मैले पनि त्यो दोष भोग्नु पर्यो। मलाई पनि कतिले भने तैँले लुकाओ है बुढी, यत्रो कोलाहल भयो, हामी घर छोडेर निक्लिन लाग्थ्यौँ, तपाईँ पनि निक्लिन लाग्नु भएको थियो। यो सब कसैको गल्ती होइन आमा, माफ दिनुहोस्। हामीले तपाईँलाई नराम्रो गर्न खोजे होइन। अब
ओ आमा माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् आमा,
हामी छोरा बुहारी नै हौँ बा। अब तपाईँले पनि
बा पनि अब माफ गरिदिनुहोस्।
ल ल माफ तिमीहरूसँग नि मैले माफै मागेँ, माफै मैले नगर्ने काम गरेँ, यिनलाई पनि घाउछो ल्याएँ, भोला भोर्लाको के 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 हो त्यो ल्याएर गरेँ, त्यसको लागि मलाई माफ देऊ।
माफ गर्नुहोस् बुवा। अब हामी सबैजना
म पनि त्यस्तै भयो, मलाई पनि माफ दियो बुहारी। बुढालाई पनि मैले अब त्यस्तो बेला के के भने के के भनिनँ, छोरालाई पनि के के भने, मबाट पनि माफी भयो।
अब के गर्नु?
आमा तपाईँले हामीसँग माफ माग्नै पर्दैन। अब हामीले पनि हामीले बुझ्नुपर्ने कुरा थियो, हामीले नि बुझेनौँ। अब हामीले नै आमासँग माफ माग्ने हो नि, गल्ती सबैको भयो नि, के भयो त अनि? हाम्रो घर मिलेर बस्नु पर्यो अब, होइन बुढी?
होइन, घर छोडेर जान लाग्यो भनेर झगडा गरेको सुनेको त होइन, अहिले त सबैजना मिलेर फोटो खिच्या जस्तो छ त।
हजुरबा के हो सबैजना मिलेर फोटो खिच्न लागेको जस्तो देख्छु त।
नमस्ते हजुरआमा।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते आमा।
होइन के हो?
नमस्ते सासु आमा।
होइन हातमा कागज पनि छ, के हो के हजुरआमा?
के हुने नि, हामी त सबैजना यहाँ त अन्यल भएर रहेछौँ, कुरै बुझ्या छैन रहेछौँ।
आज कोही कता जान्छु कोही कता जान्छु भनेको सुनेको थियो, त्यही भएर के हो भनेर बुझ्न आएको म त।
के हुने नि, जान पनि खोजेको नि। ए हाम्री त्यो चन्द्रकला त आफ्नै खुसीले घर छोडेर गएकी रहेछिन्, यो कागजभरि लेखेर राखेर पो गएकी रहेछिन्, अहिले पो थाहा भयो त।
ए ल
कागले कान लगायो भन्दा कानै नछामी कुद्ने भए मेरा घरका केटाकेटी। हेर्नु त अहिले मलाई कति अब पाता फर्काएर उहाँ 3 दिनसम्म भात पानी पारेर लडाएर राखे। अहिले त अब छोरी आफ्नै पहिलेकी आमाको भक्समा गकिरहेछ, के गर्नु ल। त्यसैले गर्दा म अब मेरो पक्रिनु त मेरो सासु आमालाई म नमस्कार गर्छु, म माफ मागेँ। हजुरले कति कुरा भन्नुभयो होला, त्यसको लागि मैले मन दुखाएको छुइनँ, मैले पनि भनेँ होला, मन नदुखाइदिनु होला। हजुरको यस्तै तस्बिर जस्तो छोरी मैले घरमा ल्याएर ए रानी जस्तो पारेर राखेको छु। अब अन्नलमा परियो सबैजना, के गर्नु, मलाई माफ दिनु।
अब ल माफ गरेँ। ल अब के गर्नु त ज्वाइँ, मैले पनि अब के के भने के के गरेँ होइन, त्यस्तो भने अब तपाईँलाई पनि यस्तो मैले चित्त दुखाएँ, त्यसमा मलाई माफ पाउँ है।
हजुर ठिक छ, हस् हस्,
ल अब के गर्नु त,
हो हजुरआमा, यहाँ कसैको दोष रहन्छ, हामी सबैजना भ्रममा परेका रहेछौँ।
अन्धोमा है मान्छे त्यही त।
बेकारमा सबैले एक अर्कालाई दोष लाएर घर झगडा मात्रै भयो। त्यो नबुझिकन घर झगडा गर्नुहुन्न भनेको कारण यो रहेछ कि हजुरआमा। अब अहिले थाहा पायौँ, राम्रै भएको छ क्या आमा।
होइन अनि चन्द्रकला दिदीले अनि घरमा सल्लाह गरेर जानुभयो भए हुन्थ्यो नि त नि, यसरी चिठी लेखेर कसैले थाहा नै नदिएकन जान मिल्छ त अनि?
अब के गर्ने, पहिला यो चिठी भेट्टाइन, अहिले निस्किनै लागेपछि भेट्यो, ढिलै भए पनि थाहा भयो, जे भए पनि।
ठिकै छ नि त। अब हजुरआमा मैले पनि त नि अब कुरै नबुझिकन के के भने के के गाली पनि गरेँ, मलाई माफ गरिदिनु। हजुरबालाई पनि गाली गरेँ अनि आमालाई पनि मैले
ल ल ल ल, माफै भयो तँलाई।
ल नानी अब के गर्नु हो,
राम्ररी बोलेन है काकी।
हो आमा, मलाई पनि माफ गरिदिनुहोस् है आमा।
त्यस्तै भयो होइन। अब ल
तिमीले त मलाई पत्याएकै थिएनौ, छोरा बुहारीले पत्याएकै थिएनौ, तिमीले पत्याएकी थिएनौ, हेर्न कसैले पत्याएको थिएनौ मलाई। बाउको पावर कति के रहेछ भन्ने कुरो त आज खलस्त भयो होला नि, तिमीहरूको आँखामा पट्टी खोलियो होला नि। मैले के भनेको थिएँ अस्ति 3 दिनको दिनमा साँझसम्म भए पनि टुक्रुक्क कहाँ छे तेरी बुइनी भनेर पत्तो लाग्छ भनेर भनेको थिएँ, भएको थिइनँ। हेर त अहिले पत्तो लागेन, जसरी जे गरी हुन्छ जसो गरी हुन्छ।
हो हो, हाम्रो बाको
तिमीहरू त मलाई पत्याउँदै पत्याउँदैनौ,
मन्त्र खतरा रहेछ। ल हामीले मानेन हाम्रो बाले। ल जाउँ अब खानासाना खाऊँ, रमाइलोसँग घरमा बसौँ। ल ल हिँड्नु बा, हिँड्नु,
कुरा गर्छौ तिमीहरू।
ल त ल के गर्नु
जाउँ हजुरआमा पनि हिँड्नु।
ल जाऊ, के गर्ने, हाम्री नन्दले गर्दा सबैजनालाई तिरिमिरी झ्याँई बनाइदिए।
ल।
आइज छोरी जाऊ, हिँड्नुहोस् आमा।
होइन म त घरतिरै जाउँ होला काकी।
ल अब एकछिन त बस्न हिँड्नु।
ए।